Likenepal.com, leading the Nepalese entertainment.
धेरै धेरै स्वागत छ लाइक नेपालमा साइड टूको सम्पूर्ण टिमलाई।
Thank you.
धन्यवाद।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
साइड टू फिल्म असार 30 गते रिलिज हुँदैछ, कस्तो चल्दैछ प्रमोसन?
हजुर।
मैले सुनिल दाइबाट सुरु गरौँ।
प्रमोसन त अब लागिरहेछौँ, जस्तो फेसबुकबाट हामीले गरिरहेछौँ होइन, जस्तो ट्रोलहरूबाट भयो, अनि लाइक जस्तो इन्टरभ्यूहरू भयो होइन, लागिरहेछौँ। र अब हाम्रो नेक्स्ट टेलर पनि आउँदैछ र एक दुई दिनमा हाम्रो गीत पनि आउँदैछ, मनाङमा गरेको गीत। र त्यसपछि चाहिँ हामीहरू एउटा स्ट्राटेजी बनाउँछौँ पब्लिसिटीको चाहिँ, कि पब्लिकसम्म कसरी पुगाउने सायद टुलाई भन्ने कुराहरू चाहिँ त्यसपछि हामी बसेर, किनभने हामीसँग जब त्यो सबै मेटेरियलहरू हाम्रो हातमा आउँछ होइन, त्यसपछि कसरी जाने र कुन कुन ठाउँमा पुग्ने भन्ने कुराहरूको लागि चाहिँ त्यसपछि प्लानिङ गरेर छौँ। अहिले नर्मल्ली चाहिँ जस्तो इन्टरभ्यूहरूमा मात्रै सीमित छौँ अहिले त हामीहरू।
टेलर पहिलो एउटा टेलर चाहिँ केही समय अगाडि मात्रै युट्युबमा सार्वजनिक भएको छ, धेरै दर्शक श्रोताले पनि रुचाइदिनु भएको छ, तर पर्सनल रेस्पोन्स चाहिँ कस्तो आइरहेछ?
हजुर। यस्तो के अरे फर्स्ट कुरा त कस्तो भने मैले टेलर नै राम्रो बनाउनु पर्छ भन्ने होइन होइन। टेलर भनेको चाहिँ फिल्मको एज अ होल फिल्मको चाहिँ लुक्स चाहिँ कस्तो हो र हाम्रो जर्ना चाहिँ कुन हो भन्ने कुराहरू चाहिँ देखाउनको लागि चाहिँ त्यो टेलर फाल्छु मैले चाहिँ, त्यो टेलर रिलिज गर्छु होइन। तर सबै कुराहरू टेलरमा हालेर पछि फिल्ममा त्यो चिज भएन भने त होइन मजा पनि आउँदैन। नेपाली हाम्रो चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ टेलरमा चाहिँ धेरै कुराहरू देखाउने बबालै हुन्छ, त्यो टेलरसम्म मात्रै सीमित के फिल्ममा त्यो कुराहरू हुँदैन। त्यस कारणले गर्दा मैले चाहिँ के भने टेलरमा चाहिँ सीमित कुराहरू होइन, फिल्ममा चाहिँ त्यो चिजहरू चाहिँ होस् भनेर चाहिँ रेस्पोन्स कस्तो आयो के आयो भन्नेतिर म जाँदिनँ होइन। मैले त एउटा जर्ना र एउटा फिल्मको लुक्स मात्रै दिने हो जस्तो लाग्छ मलाई चाहिँ।
भनिन्छ नि टेलरमा जति देखाइन्छ नि त्यो टेलर भनेको एउटा दर्शकलाई एउटा अट्र्याक्सन हुन्छ नि, यस्तो टाइपको छ है भनेपछि जहाँ तक कि एउटा फिल्म हलमा पुगोस् मान्छे, त्यस्तो एकदम एट्र्याक्टिभ हुनु पर्यो भनेर जति जे छ नि त्यो मेटेरियल्स मेन थिम भनौँ त्यसलाई देखाइन्छ टेलरमा चाहिँ।
हजुर। हजुर। हजुर।
तर तपाईँले चाहिँ लुकाउन खोज्यौँ हुन्छ नि, अलिकति देखाउन खोजेन भन्नुभयो त्यसो भए।
मैले चाहिँ भन्न खोजेको कुरो के भने फिल्मको एउटा लुक्स मात्रै दिने हो क्या, फिल्मको एउटा सेटअपलाई मात्रै के अरे देखाउने हो होइन, कि हाम्रो फिल्म कस्तो जर्नामा बनेको छ भन्ने कुराहरू चाहिँ होइन। तर अब टेलर नै प्रायोरिटी गराएर टेलरले झुक्काएर हलसम्म पुऱ्याउनु पर्छ भन्ने चाहिँ म चाहिँ त्यो त उमा परेन, किनभने अहिलेसम्म मैले 3टा सिनेमा बनाइसकेँ, सायद होस्टेल होस्टेल रिटर्न्स होइन। त्यसमा पनि मैले नर्मल तरिकाले मात्रै टेलरलाई के अरे रिलिज गरेको छु भनौँ न, मार्केटसम्म ल्याएको छु होइन। त्यस कारणले त्यस्तै कुराहरू सायद टूलाई पनि त्यस्तै छ, किनभने पहिलो कुरा त के अरे फिल्म नै राम्रो हुनु पऱ्यो जस्तो लाग्छ। फिल्म भनेको नै एउटा इन्टरटेनमेन्टको प्याकेज हो। हामी हलसम्म जानु भनेको नै मनोरञ्जनको लागि हो होइन। हलमा जानु गएर भोलि त्यो फिल्मले मनोरञ्जन दिन सकेन भने होइन टेलरले त झुक्काएको भयो नि त होइन।
पक्कै पनि।
त्यो मेरो धारणा चाहिँ त्यो होइन होइन।
भनेपछि एकदमै जति अहिलेसम्मका तपाईँले निर्माण गरेका चलचित्र छन् सबै एकदमै सुपरहिट भएर पनि दर्शक श्रोताले धेरै रुचाइदिनु पनि भएको छ। साइड टूलाई पनि यसरी नै रुचाइदिनुहुन्छ। अब अर्को कुरा गरौँ, अमृत ढुङ्गानाजी हुनुहुन्छ, तपाईँ त एउटा लभर बोयको रूपमा पनि देखिरहेछौँ होइन, एउटा सर्ट मुभीहरूदेखि लिएर धेरै।
हजुर।
यसमा चाहिँ जुन साइड टूमा चाहिँ तपाईँको मुख्य भूमिका चाहिँ कस्तो छ?
यस्तो छ, मेरो अहिले साइड टूमा चाहिँ अब हाम्रो यो मेनली चाहिँ अब टिनेजमा बेस्ड भएर बनाइएको मुभी छ होइन, टिनेज स्टोरीहरू छ होइन। यसमा चाहिँ मेरो पर्टिकुलर मेरो पर्सनल भूमिका चाहिँ कस्तो छ भने म चाहिँ एउटा क्यारेक्टर छ जो चाहिँ एकदमै रमाइलो गर्नुपर्ने क्यारेक्टर हुन्छ नि, एकदमै बब्ली टाइपको फनी टाइपको क्यारेक्टर छ, जसले चाहिँ उसको एउटा साथी हुन्छ होइन, अलिक सोझो टाइपको हुन्छ, उसले आफ्नो लाइफमा पर्सनल डिसिजनहरू लिन सकिरहेको हुँदैन होइन, स्पेसली लभ डिसिजनहरू होइन, अनि उसलाई नै गाइड गरेर हुन्छ क्या उसको डिसिजनहरू लिनको लागि, अनि त्यस्तै टाइपको क्यारेक्टरहरू छ।
भनेपछि एउटा माया प्रेमकै सम्बन्धित एउटा त्यस्तो भूमिका भनौँ तपाईँलाई।
हजुर हजुर।
जस्तो अब हामी मुख्य नायकतिरै जाउँ, सुशील श्रेष्ठजी हुनुहुन्छ आज हामीमा। नायिकाहरू त सबै यो सुटिङ सकाउने अनि भाग्ने क्रम हो कि क्या हो त्यसो भए? अहिले चाहिँ अब तपाईँहरू मात्रै प्रमोसनको लागि हिँडिरहनु भएको छ होइन, दुःख हजुरहरूले गरिरहनु भएको छ, नायिकाहरू चाहिँ मस्त बसिरहनु भएको छ त्यसो भए।
वास्तवमा चाहिँ म यो कुरामा चाहिँ त्यति अलिकता ऊ छैन क्या, किनभने अब तपाईँहरूले चाहिँ अब नायक नायिकाहरू खोज्नुहुन्छ होइन। मेरो धारणा चाहिँ के हो भने म चाहिँ एउटा प्रोडक्सन हाउसको के अरे ऊ हो र मैले एउटा प्रोडक्ट के अरे उत्पादन गर्छु र प्रोडक्ट सेल गर्ने मेरो काम हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। तर नायक नायिकालाई लिएर देखाएर दुनियाँ गरेर म चाहिँ त्योमा बिलिभै राख्दैन क्या।
तपाईँको काम
त्यो भनेको चाहिँ नायक नायिकाको आफ्नो कर्तव्य हो, मेरो फिल्म हो र मेरो दायित्व पनि हुन्छ, मैले फिल्मलाई प्रमोट गर्नुपर्छ। जुन ठाउँमा जुन ठाउँमा बसे पनि मैले कतै कतै आफ्नो फिल्मलाई प्रमोट गर्नुपर्छ, एउटा के अरे मार्केटसम्म उ गर्नुपर्छ, म पनि यो फिल्मको एउटा पार्ट हो होइन, मेरो पनि फिल्म हो भन्ने कुराहरू दायित्व चाहिँ बोझ हुनुपर्ने हो। तर ओभरअल कुरा गर्नु पऱ्यो भने धेरै मान्छेमा चाहिँ फिल्म खेल्यो त्यसपछि मेरो दायित्व होइन भन्ने चाहिँ छ। यो कुरा चाहिँ धेरैजनाले चाहिँ इन्डस्ट्रीको धेरैजना एक्टर्सहरूले चाहिँ आफ्नो दायित्वलाई चाहिँ बोझ गर्नुपर्छ, मेरो फिल्म हो भन्ने चाहिँ धारणा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको जुन धारणा छ नि, जस्तो मेरो फिल्म हो म लागेर प्रमोसन गर्नुपर्छ भन्नुभयो, जस्तो नायिकाहरूलाई अहिले यो जुन साइटमा छुट भइरहेछ प्रमोसनका लागि अलिकति होइन, त्यो हिसाबले अब सुशील श्रेष्ठजी हुनुहुन्छ, अमृत ढुङ्गाना, त्यसै गरी नायिकाहरूको अलिकति कता न कता कमी भएको महसुस हुन्छ जुन प्रमोसनको कुराहरू गर्दाखेरि, त्यही कारणले गर्दा मात्रै यो कुरा उठेको।
हजुर हजुर,
अब यसैमा अब तिनजना हुनुहुन्छ यता साइड साइडमा, दुईजना नायिका भइदिएको भए कति राम्रो हुन्थ्यो प्रमोसन गर्दाखेरि पनि होइन।
त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ नलिए हुन्छ होइन। नायिकाको ठाउँमा तपाईँ हुनुहुन्छ त्यही मजा जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो पनि अहिलेलाई त्यसै नै चित्त बुझाउँ हामी। अनि सुशील श्रेष्ठजी, यहाँभन्दा अघिका मुभीहरूमा पनि तपाईँका धेरै काम गरिसक्नु भएको छ होइन, लगातार सुशील दाइ र हजुरसँगको सहकार्य लगातार पनि भइरहेछ।
हजुर हजुर।
साइड टूमा चाहिँ तपाईँको मुख्य भूमिका छ, कस्तो भूमिका छ त?
मुख्य भूमिका भन्नुपर्दा अहिलेसम्म गरेको क्यारेक्टरभन्दा अलिक डिफ्रेन्ट क्यारेक्टर छ। यसमा चाहिँ यो क्यारेक्टर कस्तो केटा हो भने एकदम फ्लर्ट गर्ने, लाइफमा इन्जोय, उसलाई पार्टी सार्टी गरेर इन्जोय गर्नुपर्ने र एम्बिसन त्यस्तो केही छैन यो केटाको, बिन्दास पारा हो, तर पार्टी सार्टी चाहिँ एकदम गर्नुपर्ने केटा हो यो, एकदम रमाइलो गर्नुपर्ने, फ्लर्टिङ।
बिन्दास पारा, रमाइलो गर्नुपर्ने। जस्तो नायिकाको हिसाबमा तपाईँलाई प्रेम, जस्तो दुईटा नायिका हामीले देखिरहेछौँ जस्तो फिल्ममा चाहिँ नायिका दुवैसँग तपाईँको अफेयर चल्छ कि एकजनासँग पनि पर्दैन, जुन फ्लर्टी टाइपको कुरा गरिरहनु भएको छ?
हजुर हजुर। अब त्यो दुवैजनासँग चल्छ कि एकजनासँग चल्दैन, त्यसको लागि चाहिँ साइड टू हेर्नुपर्ने हुन्छ।
ओहो, तपाईँले अहिले चाहिँ सस्पेन्ड नै राखिदिनुहुन्छ।
हजुर हजुर।
मेनली चाहिँ अब हामी जस्तो निर्माताको सबैभन्दा ठुलो भूमिका हुन्छ होइन, साइड टू कस्तो कथामा आधारित चलचित्र?
अब फर्स्ट कुरा त म अघिको अब जस्तो भने जस्तो अमृत पनि छ, के अरे सुशील पनि छ, कुशल पनि छ होइन। मोस्टली दुर्गेश फिल्मको बन्ने फिल्ममा चाहिँ मुख्य कलाकार भनेर कोही पनि हुँदैन। मुख्य कलाकार एउटा सिन खेल्ने मान्छे पनि मुख्य कलाकार हुन्छ, सबैजना मुख्य नै हुन्छ होइन, एउटा व्यक्ति मात्रै मुख्य हुँदैन, हरेक व्यक्ति चाहिँ मुख्य नै हुन्छ। फर्स्ट कुरो यो हो होइन, पनि मुख्य नै हुन्छ, किनभने एउटा सानो रोल गर्ने पनि मान्छे पनि यसरी आउँछ होइन, उसले आफ्नो त्यो चिजलाई चाहिँ मुख्य तरिकाले नै लगेर जान्छ।
थोरै रोल भए पनि धेरै रोल भए पनि लगिरहन्छ।
त्यस कारणले गर्दा सबै चाहिँ मुख्य नै हो होइन। तर हजुरले भन्नुभयो सायद टु कस्तो चलचित्र भनेर, वास्तवमा फिल्म भनेको के? फिल्म भनेको त इन्टरटेनमेन्टको लागि बन्ने हो।
इन्टरटेनमेन्ट हो।
सायद टु पनि इन्टरटेनमेन्टको लागि बनेको फिल्म हो र इन्टरटेनमेन्टको प्याकेज हो, मसलादार फिल्म हो, सबै चिज छ यसमा चाहिँ।
जस्तो साइद होस्टेल रिटर्न्सका कुराहरू जति मुभीहरू बनाइरहनु भएको छ, तपाईँले टिनेजलाई टार्गेट बनाएर नै बनाइरहनु भएको छ।
हजुर,
के छ यो टिन एजमै घुमिरहनु भएको छ, अलिकति बुढापाका हुन्छ नि, अलिकति त्यो टार्गेट गरेर पनि बनाउँ है जस्तो सोच चाहिँ किन नआएको चाहिँ तपाईँलाई?
वास्तवमा म एउटा कुरो चाहिँ आजबाट लाइक नेपालबाट नै भन्न चाहन्छु होइन।
लाइक नेपाल।
नेपाली फिल्म कसको?
नेपालीको।
नेपालीको। त्यस कारणले गर्दा नेपाली फिल्म 3 करोड नेपालीको नै हो होइन। चाहे युथमा बनोस्, चाहे ओभरअल एउटा गाउँको स्टोरी बनोस् या मेन स्ट्रिमको फिल्म बनोस् होइन, त्यो बन्ने भनेको नै 3 करोड नेपालीको लागि बनाउने चिज हो, त्यो हाम्रो चिज हो होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जस्तो बिजनेस बाहेक चाहिँ होइन, जस्तो म एउटा बिजनेस के अरे को हिसाबमा आएको हुनाले चाहिँ कुन वर्ग चाहिँ हलसम्म जान्छ, जस्तो तपाईँको 14-15 वर्षदेखि लिएर 30 वर्षको के अरे मान्छे चाहिँ मोस्टली चाहिँ फुल इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ हलमा जान्छ प्रायः जस्तो।
जान्छ पक्कै पनि।
अनि त्यस कारणले मैले बिजनेस बाहेक चाहिँ ती व्यक्तिहरूलाई टार्गेट बनाएर चाहिँ मैले फिल्म बनाइरहेको। तर फिल्मको कुरा गर्नु पऱ्यो भने ओभरअल चाहिँ यो नेपाली 3 करोडको नेपालीको आफ्नो फिल्म हो भन्न चाहन्छु म चाहिँ।
टिनेजलाई भने सबै टार्गेट गरेर मोस्टली चाहिँ अब तपाईँको टिनेजको
स्टोरी चाहिँ टिनेजको।
स्टोरी चाहिँ टिनेजको हो।
लागि।
जसले हेर्दा पनि जसले हेर्दा पनि फरक पर्दैन।
हजुर।
किनभने जस्तो के अरे म पनि एउटा के अरे 16-17 वर्ष 14-15 वर्षको के अरे त्यो टिनेज बिताएर आएको हो नि त। जो अहिले 60 वर्षको छ उसले पनि टिनेज अवस्था बिताएर आएको हो होइन, 40 वर्षको छ उसले पनि के अरे टिनेज के अरे लाइफ बिताएर आएको छ।
पक्कै पनि
कतै न कतै त्यो लाइफ त सबैले बिताएर आएको छ नि त होइन।
कनेक्सन हुन्छ।
त्यस कारणले गर्दा म त्यस्तो चिजहरू बनाउँछु, त्यस कारणले गर्दा ओभरअल सबैको लागि हो भन्न चाहन्छु म चाहिँ।
त्यही कारणले गर्दाखेरि पनि तपाईँले निर्माण गरेका चलचित्र हिट हुन पुग्छन्।
त्यही नै भन्नु पर्यो।
जस्तो अमृतजीको कुरा गरौँ होइन, जस्तो एउटा लभर बोय आफ्नो ठाउँमा छ त अलिकति लभ बेसमै तपाईँको भूमिका होइन, एउटा यसमा चाहिँ तपाईँको जुन साइड टुमाको जुन कुनै एउटा डायलग यतिखेर हाम्रो दर्शक श्रोताको लागि।
डाइलग मेरो चाहिँ, ए मायाको छोरो, गालामा किस गर्दैमा लभ पर्छ भने तेरो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला के।
तपाईँको यो फिल्म क्षेत्रमा चाहिँ कसरी आगमन भयो?
मेरो म 5 इयर्स अगो म काठमाडौँ आएको। आउने बित्तिकै चाहिँ मैले मण्डला थिएटरबाट एक्टिङ क्लासहरू गरेँ होइन। त्यस पछाडि सुनिल पोखरेलसँग क्लास लिइसकेपछि, सुनिल पोखरेल सरसँग क्लास लिइसकेपछि मैले 1 इयर जति चाहिँ मैले थिएटरमा काम गरेँ, 1.5 इयर जति चाहिँ। अनि त्यस पछाडि म यर स्टाइलमा आएँ होइन। अनि त्यस पछाडि यर स्टाइलबाट मैले सर्ट मुभीहरू गर्न थालेपछि भनौँ न पहिलादेखि नै इन्ट्रेस्ट थियो होइन। त्यही अनुसारले मैले चाहिँ अब सिकेरै आउनुपर्छ भन्ने चाहिँ मनमा थियो होइन। अनि अब काठमाडौँ आइसकेपछि सिकेर अब यर स्टाइलबाट गरिसकेपछि होइन, भिडियोबाट अलिकति चर्चित पनि हुन पुगेँ होइन। त्यस पछाडि त्यस फिल्ममा आएँ, त्यसरी नै गइरहेछ।
त्यही कारणले गर्दाखेरि
हजुर, म इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि नै थियो, बच्चैदेखि।
अहिले चाहिँ साइड टूमा विभिन्न उसले गर्दाखेरि चाहिँ अहिले चिनाउनको लागि अझै दर्शक समक्ष चिनाउनको लागि सफल हुनुभएको छ भनौँ।
हजुर, प्रयास जारी छ।
जस्तो अब सुशील श्रेष्ठजी भनौँ होइन, जस्तो तपाईँले र सुनिल दाईको जुन केमिस्ट्री तपाईँहरूको जमिराखेको छ होइन, जुन यहाँभन्दा अघिका कुराहरूमा पनि सुनिल दाईले तपाईँलाई लिइरहनु भएको छ।
हजुर। हजुर हजुर। हजुर हजुर।
यो साइड टूमा जस्तो नायिकाहरूसँगको कुराहरू छ, एउटा उसमा छ जुन क्यारेक्टरको कुरा गरौँ, एउटा फल्टी टाइपको भन्नुभयो होइन, कतिको यसमा चाहिँ सिक्स प्याक चाहिँ कतिको देखाउनु भएको छ?
हजुर हजुर हजुर। सिक्स प्याक त अब जबरजस्ती मैले देखाएको छैन मुभीमा। अब सिचुएसनै त्यस्तो छ, सिचुएसनमा अब सिचुएसन अब स्विमिङ गरिरहेको छ भने त कपडा खोलेर त गर्नै पऱ्यो नि।
गर्नु पर्यो हो।
अब सिचुएसन अनुसार देखाएको छु, त्यसै जबरजस्ती चाहिँ देखाएको छैन।
यसमा चाहिँ हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
देख्न पाउनुहुन्छ।
पाउँछौँ हामी होइन।
हजुर हजुर।
जस्तो तपाईँहरूको जुन स्टार्टिङको कुरा गरौँ अलिकति, यो तपाईँ कसरी यो जुन फिल्म लाइनमा कि म तपाईँले जस्तो सुनिल दाईको कुरा गरौँ र तपाईँको कुरा, कसरी तपाईँ यो साइड यहाँभन्दा अघिका मुभीहरूमा तपाईँले कसरी चान्स पाउनुभयो?
हजुर हजुर। हजुर। यस्तो भएको हो, खासमा म मोडलिङ फिल्डमा थिएँ अनि मोडलिङ गर्दै थिएँ। अनि एकैचोटि मलाई सुनिल दाई मेरो फेसबुकमा हुनुहुन्थ्यो, मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ दाइलाई। अनि त्यसपछि एकैचोटि मलाई म्यासेज आयो सुनिल दाईको, मुभीमा इन्ट्रेस्ट छ भने आऊ भन्नुभयो। अनि मुभीमा चाहिँ इन्ट्रेस्ट थियो मलाई, नम्बर छोड्नु भयो, त्यो नम्बर फोन गरेँ, फोन गरेर अफिस गएँ। अनि अफिसमा एउटा सानो अडिसन जस्तो लिनुभयो। अनि अडिसनमा चाहिँ म पास भएँ। अनि त्यहाँबाट चाहिँ मलाई खास अर्को मुभीमा राख्नुभएको हो। अनि त्यहाँ त्यो मुभी पछि क्यान्सल भएर चाहिँ हस्टेल रिटर्न्समा आएको। त्यसरी चाहिँ हाम्रो भेट भएको।
जस्तो होस्टेल रिटर्न्समा तपाईँको जुन अलिकति जुन एउटा रोल हुन्छ नि, अलिकति केही केही कुराहरू नपुगेको जस्तो देखिन्छ होइन?
हजुर हजुर हजुर। केही कुरा भन्दा पनि धेरै कुरा नपुगे जस्तो देखिन्छ।
तपाईँ आफू भएर चाहिँ त्यो कमी महसुस गर्नुभयो, तर हामीले जुन बाहिरबाट हेर्दाखेरि अलिकति केही कमी महसुस।
हजुर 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 हजुर।
यो साइड टूमा चाहिँ तपाईँको कतिको इम्प्रुभमेन्ट भएको छ? लगभग सबै इम्प्रुभमेन्ट भएको नै देख्न पाउँछौँ होला हामी।
मैले सक्दो इम्प्रुभ गर्ने ट्राई गरेको छु। अब कोही मान्छे पनि भोलि नै पर्फेक्ट हुन्छु भन्ने हुँदैन नि त, बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जाने त हो नि।
हुँदैन, पक्कै पनि।
हो त्यस्तै हस्टेल लिडर्सभन्दा बेटर काम गरेर देखाउनु ट्राई गरेको छु। अब हाम्रो अडियन्सहरूले सायद 2 असार 30 गते हेरेर भनिदिनुहुन्छ कि अझ के कति कमजोरी छ भनेर।
भनिन्छ नि सुशील श्रेष्ठजीलाई खासै डान्स गर्न आउँदैन अरे, साइड टूमा चाहिँ हामीले कतिको डान्स गरेको देख्छौँ नायिकासँग?
हजुर। डान्स गर्न त मलाई त केही पनि गर्न आउँदैन भन्छु, किनभने धेरै कुरा सिक्न बाँकी छ लाइफमा। कोही मान्छे पनि जति सिके नि सिक्दै जान्छ क्या, कोही मान्छे पनि पर्फेक्ट हुँदैन।
पक्कै पनि।
सो मलाई चाहिँ केही नै आउँदैन जस्तो लाग्छ मलाई। अनि डान्स चाहिँ मैले सक्दो ट्राई गरेको छु, अलिअलि सिकेको थिएँ अनि गरेर देखाउने ट्राई गरेको छु। अब पछि बिस्तारै झन् राम्रो राम्रो गरेर देखाउने ट्राई गर्छु।
सक्दै सिक्दै एउटा बुझिँदै ओके।
हजुर, learning, life is all about learning हो नि त, दिनदिनै सिक्ने त हो नि नयाँ कुराहरू।
त्यही कारणले गर्दाखेरि इम्प्रुभमेन्ट पनि भइराखेको छ, एउटा सानोतिनो केही कुराहरू सिक्दै जानिँदै कुरा जाने कुरा।
हजुर।
जस्तो केटीहरूको कुरामा सुशील श्रेष्ठहरूका फ्यान फलोवर्सहरू केटीका मामलामा चाहिँ धेरै छन् रे भन्न सुनिन्छ नि,
केटा पनि छ जस्तो लाग्छ है मलाई। फ्यान फलोवर्स भन्दा नि माया गरिदिने शुभचिन्तकहरू, वेल विसरहरू,
केटाहरू त हाम्रो तर त्यो हिसाबमा पनि केटीहरूको सङ्ख्या अलिक बढी नै छ एकदमै।
त्यो त तपाईँलाई थाहा होला।
म पनि तपाईँको ठुलो फ्यान नै हो होइन, त्यही कारणले गर्दाखेरि पनि म एउटा लेडिज होइन, तपाईँको जुन पर्सनली कुराहरू सोध्न खोजेँ कि मैले, जस्तो अहिलेसम्मका मुभीहरूमा रेस्पोन्स एकदमै राम्रो आइरहेछ, केटीहरूले जुन हुन्छ नि एउटा तपाईँप्रति क्रेजी हुने कुराहरू, त्यस्तो मुभीहरू केही छ कि छैन भनिदिनुहोस् न।
हजुर, thank you so much. हजुर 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 हजुर। माया गरिदिने मोमेन्टहरू त्यस्तो धेरै छ। अब उहाँले मेरो काम देखेर माया गरिदिनु भएको हो।
पक्कै पनि।
जस्तो एकचोटि म बुटवल गएको थिएँ होस्टेल रिटर्न्सकै प्रमोसनको लागि, प्रमोसन भन्दा पनि फिल्म रिलिज भएको बेला। अनि त्यति बेला स्कुल होइन कलेज लागिरहेको थियो। अनि एउटा स्टुडेन्ट आउनुभयो, उहाँ आउनुभयो र अनि क्लास लागिरहेको बेला नै क्लास छोडेर आउनुभयो। अनि उहाँ एकदम काम्नु भइरहेको थियो, नर्भस भएर है। अनि उहाँ काम्नु भएको देखेर म नै नर्भस भइसकेँ त्यहाँ। त्यो अटोग्राफ माग्नु भइरहेको थियो, अनि अटोग्राफ दिने म नै नर्भस भएर त्यो अटोग्राफै दिनु नसकेको। त्यो मोमेन्ट चाहिँ मलाई एकदम याद आउँछ। रुनै भएको थियो, लिटरली उहाँ रुनै भएको थियो।
तपाईँको त्यो क्रेजी उहाँ चाहिँ
हजुर, माया गरिदिनु भयो उहाँहरूले, माया, उहाँको मायाले गर्दा चाहिँ।
त्यो कसको कमाइ बढी थियो जुन काँपेको भन्नुभयो नि तपाईँले, के लेडिज बढी काप्नु भएको थियो कि तपाईँ?
हजुर, उहाँलाई देखेपछि त म कामै होला बढी।
हजुर, तपाईँको बढी ऊ चाहिँ भयो।
हजुर, म बढी नर्भस भयो होला।
आहा, जस्तो सुनिल दाईतिर जाउँ होइन, तपाईँ पनि त हिरोभन्दा कम हुनुहुन्न होइन?
हजुर, हुनुहुन्न नि।
होइन, हाम्रो एउटा निर्माता भनेको हिरो नै हो लगभग होइन, तर
खै के अरे
हजुर हजुर,
पनि तपाईँ हिरोभन्दा कम हुनुहुन्न। तपाईँ चाहिँ जुन केही भूमिकामा त जस्तो होटल रिटर्नमा त तपाईँलाई देख्यौँ हामीले होइन, तर यसमा आखिर हुन्छ नि म पनि हिरो बन्छु भन्ने लागेन तपाईँलाई?
यस्तो हो, म चाहिँ वास्तवमा रिलको भन्दा नि रेलको हिरो बन्न मन लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले गर्दा रेलको हिरो बन्ने ट्राई गरिरहेको छु होइन, रिलको होइन। र फ्युचरमा यस्तो दिन पनि आउँछ होइन, 40 कटिसकेपछि चाहिँ हिरो बन्छु कि जस्तो पनि लागिरहेको छ।
रमाउला भन्ने
अब रमाइलोको कुरा होइन कि 40 कटिसकेपछि त्यसपछि चाहिँ सबै कुराहरू छोडेर चाहिँ होइन, त्यसपछि चाहिँ हिरो बन्नु पर्ला जस्तो लागिरहेको छ।
अब त्यो फुलेको दारीमा, फुलेको कपालमा कसरी हिरो बन्ने के?
अब फुलेको दाढी र फुलेको कपाल त दाढी त काटिहालिन्छ।
आहा
अब के अरे फुलेको अहिले पनि स्टिल फुलेको थियो, आज तपाईँको इन्टरभ्यूमा के अरे आउनुपर्छ भने कालो लगाएर आएको हो होइन, किनभने चाहिँ अलिकता ह्यान्डसम त देखिनु पऱ्यो नि त होइन।
आहा, पऱ्यो पऱ्यो।
अब हेर्ने मान्छेले पनि
त्यो कुराहरू चाहिँ सायद यो हिरोहरूलाई अलिकति सटाएर हाने आउन सक्नुपर्छ। यो सबैभन्दा म बेस्ट।
होइन, अब हिरोहरूभन्दा त कम त छैन नि त म पनि होइन।
छैन
त्यो त हो।
त्यस कारणले गर्दा सकभर त अब सुशील पनि त्यस्तै पऱ्यो भने मेरो अगाडि त जिरो नै हुन्छ जस्तो लाग्छ।
हो।
ओहो, ल अब चाहिँ
होइन, अब दाइ भनेको पुरा फिल्म चलाउने उहाँले हो, सो रियल हिरो त उहाँ हो नि त, फिल्म चलाउने मान्छे हो नि त।
ओहो, कता कता सुशीलजीको मनमा चाहिँ चसक्क चाहिँ भयो होला।
होइन, मलाई त्यस्तो
चसक्क यिनीहरूलाई चसक्क केही पनि हुँदैन। यिनीहरू त भनेको त मेरो के अरे भाइ साथी हुनु, यिनीहरू हुन् होइन।
आहा,
यिनीहरूले त के अरे बरु म यसो टिपटप भएर हिँड्दाखेरि यिनीहरू डाहा हुन्छ यिनीहरूलाई चाहिँ।
ओहो, डाहा हुन्छ त्यो तपाईँको मात्रै होला, दाइ उहाँहरूलाई चाहिँ डाहा हुँदैन होला कि कसो सुशीलजी?
डाहा गर्छन् नि यिनीहरूले।
डाहा त के गर्नु अब दाइकोमा, अब दाइले नै ल्याएको हामीलाई इन्डस्ट्रीमा, हामीले डाहा गरेर हुँदैन नि त।
अह, कहिलेकाहीँ सँगै यो प्रमोसन या अरू कुराहरूमा जाँदाखेरि कहिलेकाहीँ यो युवा युवतीको कुराहरूमा जुन हुन्छ नि, कहिलेकाहीँ यो रिस डाहा भएको छ कि छैन तपाईँको कुनै छ
होइन, तपाईँ कुरा नै गलत गर्नु भएर चाहिँ डाहा साहा भन्ने हुँदै हुँदैन हाम्रोमा त्यस्तो।
के अरे हुँदैन, तिमीले मन पराइरहेको छौ क्या सुशीला हो?
त्यस्तो त्यस्तो
त्यस्तै त्यस्तै अब सक्यो। यसको मतलब सुशील के हो, के सोच्छौ त तिमीले अब?
माया, उहाँले मेरो काम देखेर माया गर्नुभएको उहाँले नि।
उहाँले काम देखेर नि तिम्रो अनुहार देखेर माया गरे जस्तो लाग्यो मलाई।
अनुहार देखेर माया कहाँ हुन्छ, heart to heart connection भएपछि
होइन होला, heart कनेक्ट।
कसरी थाहा भयो त उसको हार्टको?
मात्र हुन्छ। अब हेर्नु तपाईँ नजिकै हुनुहुन्छ, त्यो कनेक्सन भएको छैन, दाइ हुनुहुन्छ तपाईँ, तर त्यति टाढा हुन्छ, डिस्टेन्सको हिसाबले सुशीलजी टाढा हुन्छ, तर पनि कनेक्सन भइरहेछ।
यसको मतलब यस्तो हो भनेपछि मैले एज घटाउनु पर्यो।
ए छैन, अब त यो समग्रमा यो फिल्म क्षेत्रमा यो त रमाइलो कुराकानी भइहाल्यो। यो फिल्म क्षेत्रमा चाहिँ तपाईँ कसरी म फिल्म निर्माण गर्छु भन्ने तपाईँहरूलाई कसरी यो आगमन चाहिँ कसरी भयो तपाईँको?
फर्स्ट कुरा त कस्तो भने म चाहिँ +2 सिद्ध्याइसकेपछि मलाई पनि हिरो बन्ने भूत चढेको थियो। वास्तवमा भूतै भन्नुपर्छ होइन, यो चाहिँ किरा नै हो होइन, किराले टोकेको थियो। र म धेरै डाइरेक्टर प्रड्युसरहरूसँगकोमा पनि गएँ। गइसकेपछि मलाई धेरैले पैसा मागे कि कसैले 8 लाख, कसैले 10 लाख, कसैले 5 लाख, कसैले त क्यानको पैसा पनि के अरे त्यो 2 लाख 2.5 लाख रुपियाँ पर्छ त्यो रिलको पैसा पनि उ गर्नुहोस् तपाईँको के अरे, अनि त्यसपछि तपाईँको ड्रेस पनि तपाईँ उ गर्नुहोस् भनेर भने। कसैले त के भन्यो भने त्यो छ नि त्यो गीत बन्ने एउटा गीत कि दुईवटा गीतमा तपाईँ नाच्नुहुन्छ अरे होइन, त्यो गीतको रेकर्डिङको पैसा पनि तपाईँले तिर्नु भने थुक।
हो, यस्तो इन्डस्ट्रीमा लाग्नुभन्दा त होइन यस्तो बेकार हो भनेर चाहिँ। अनि त्यसपछि मैले यो इन्डस्ट्रीमा लाग्ने सपना सबै बन्द गरेँ, मेरो ढोकाहरू सबै बन्द भयो होइन। त्यसपछि म चाहिँ के अरे फेरि आफ्नो स्टडी स्टार्ट गरेँ। त्यसपछि मैले जब गर्न थालेँ। जब गरिसकेपछि त्यति बेला जति बेला चाहिँ म त्यो के अरे त्यो नक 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 गर्न पुगेका व्यक्तिहरूसँगको कुनै एउटा सर्कलमा चाहिँ मेरा साथीहरू पनि थिए। उनीहरूले चाहिँ पछि मलाई भेटिसकेपछि तपाईँले फिल्म बनाउनुपर्छ भनेर भने होइन। अनि त्यहाँबाट भएपछि हुन्छ अब फिल्म बनाउनुपर्छ भन्ने कुराहरू भयो। त्यसपछि मैले जबलाई चाहिँ के अरे छोडिदिएँ। त्यसपछि फिल्म बनाउनतिर आएँ र फिल्म बन्यो र सायद बन्यो, राम्रो फिल्म बन्यो। सुरज सुब्बा नाल्बो दाइको धेरै राम्रो के अरे भूमिका छ, उहाँले नै मलाई आज यो के अरे राम्रो निर्माताको रूपमा चाहिँ इस्टाब्लिस गराइदिनु भयो। र त्यति बेला कास्टको जमाना थियो होइन, स्टार कास्टहरू यताउता दिने, हामीले चाहिँ अब कन्टेन्टलाई के अरे प्रायोरिटी दियौँ र कास्टलाई चाहिँ के अरे भनौँ न प्रायोरिटी दिएनौँ। अनि त्यसपछि संयम पुरी, विल्सन विक्रम राई, म जस्ता व्यक्तिहरू खेल्यौँ होइन। फिल्म सबले मन पराइदियो ओभरअल, किनभने जस्तो तपाईँको 2069मा संविधान सभा भङ्ग हुँदाखेरि बन्दको बेला त कसैले फिल्म रिलिज गर्दैन नि त।
पक्कै पनि।
त्यसमा मैले आर्ट गरेर चाहिँ म चाहिँ अलिकति आँटिलो अलिक जोसिलो व्यक्ति छु होइन, जसले जे चिज गरेको छ त्यो चिज गर्न मन लाग्दैन। त्यस कारणले मैले बन्दको बेला फिल्म रिलिज गरेँ, इन्टरटेनमेन्ट कसैले रोक्न सक्दैन भनेर प्रुभ गरिदियो होइन, र राम्रो बिजनेस चल्यो। खास त्यसरी नै म यो इन्डस्ट्रीमा आइपुगेँ र लागिरहेको छु र लाग्नेवाला पनि छु जस्तो लाग्छ मलाई।
अब लाइफ भनेको एउटा च्यालेन्ज हो भनौँ न।
च्यालेन्जलाई एक्सेप्ट गर्नुपर्छ र जुन चिजमा च्यालेन्ज छैन, जुन चिज चाहिँ अब्सट्याकल छैन, त्यो चिजमा त के महत्त्व नि। इजी वे र इजी तरिकाको काम त जसले पनि गर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। त्यही कारणले गर्दाखेरि पनि यस्तो सोच विचारले गर्दाखेरि पनि आज यो इन्डस्ट्रीमा जमिरहनु भएको छ, तपाईँलाई सबैले साथ दिइरहनु भएको छ।
हजुर, मलाई स्पेसल्ली चाहिँ दर्शकहरूले साथ दिइराख्नुपर्छ होइन, पर्सनली व्यक्तिहरूले भन्दा पनि होइन, इन्डस्ट्रीको व्यक्तिहरूभन्दा पनि मलाई चाहिँ मेरो अडियन्सहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँहरूले नै के अरे मलाई माया गर्नुभएको छ होइन। उहाँहरूको कारणले गर्दा यहाँ पुगे जस्तो लाग्छ मलाई, अरू कसैको कारणले होइन जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ मेरो सद्गुरु के अरे माता सबिन्दर हरदेव सिंहजी महाराजीको कारणले पनि म चाहिँ यो ठाउँमा पुगेँ जस्तो लाग्छ।
दर्शक श्रोता।
किनभने ईश्वर परमात्माले को अंश हौँ हामीहरूले, उहाँले जबसम्म के अरे हामीलाई चाहिँ एउटा आफ्नो छत्रछायामा राख्नुहुन्छ र हामीले कर्म गर्छौँ होइन, उहाँले फल दिइराख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ।
हजुर,
जस्तो सुशील श्रेष्ठजी, जस्तो साइचुको चाहिँ कुनै एउटा हामी डायलग सुनौँ न यतिखेर लाइक नेपाल हेरेर भन्ने सम्पूर्ण दर्शकको लागि।
हजुर, सुन्दरता रूपमा होइन हेराइमा हुन्छ।
सकिहाल्यो नि, केही हुन्छ अब।
अब केही हुन्छ। जस्तो तपाईँहरू दुईजनाको कुनै डायलग छैन एकअर्काको, जस्तो तपाईँले भनेपछि लगत्तै उहाँको स्टार्ट हुने, तपाईँले भनेपछि लगत्तै स्टार्ट हुने।
यस्तो छ हाम्रो चाहिँ अब क्यारेक्टर अर्को तिनजना छौँ होइन हामी चाहिँ, अनि यसको र मेरो काउन्टर डाइलग भन्ने चाहिँ खासै छैन क्या, तिनजना जहाँ पनि सँगै हुने होइन, उसको डाइलग अनि अर्को कुशल पाण्डेको डाइलग अनि मेरो डाइलग, त्यसरी गइरहेको हुन्छ
एउटा छ नि त, एउटा चुमुक चुमुक वाला,
अलि कुशल पाण्डेजीलाई अलिकति साइडमा लगाएर तपाईँहरू दुईजनाको डायलग कुनै यसो।
हाम्रो दुईजनाको। मलाई त पहिल्यै थाहा थियो यसले केही पार लाउँदैन।
कति चुमुक चुमुक गरेर 2 मिनट चुप लाएर भन्न सक्दैनस् कि? जन्मिने बित्तिकै बाख्रा पुच्छर खाएको थिइस्,
खाएको थियो त पुदिनाको चटनीमा चोपेर।
त्यही भएर तेरो थोपडै बाख्रा बाख्रा जस्तो आएको होला।
बाख्रा बाख्रा जस्तो छ।
होला होला
यस्तो भयो नि त, खास 1 वर्ष भइसक्यो नि त, डायलग पनि बिर्सिन थालिसक्यो हामीले।
है।
तर पनि अहिले जति सम्झिनु भयो त्यो पनि एकदमै हुन्छ नि, कहिले मुभी रिलिज होला र हेरौँला जस्तो पनि भइराखेको छ हाम्रो दर्शक श्रोताहरूलाई र हामीलाई पनि।
हजुर हजुर
जस्तो यो गीतको कुराहरू गरौँ, गीतमा एउटा पहिलो पहिलो माया धेरै राम्रा गीतहरू पनि आइराखेका छन्। यो छायाङ्कनको क्रममा कुन कुन ठाउँ तपाईँहरूले गर्नुभयो?
हजुर हजुर,
जस्तो हामीले एउटा गीत चाहिँ मनाङमा गरेछौँ होइन, र अरू एउटा गीत चाहिँ तपाईँको पोखरामा गरेछौँ, एउटा चाहिँ क्लबमा गरेछौँ हामीले गीत चाहिँ।
पहिलो माया भनेको पहिलो हुन्छ भन्नुभएको छ नि,
हजुर,
पहिलो प्रेम।
जस्तो निर्माता तपाईँ आफै हुनुहुन्छ, कतै आफ्नै एउटा कथावस्तुमा आधारित केही लेख्न सुरु गर्नु त भएन नि यो?
पहिलो वास्तवमा सुगम पोखरेलसँग म्युजिकको कुरा गर्न जाँदाखेरि चाहिँ उसले दाइ यस्तो एउटा गीत मैले स्टोरी सुनाएँ, सुनाइसकेपछि उसले एउटा यस्तो गीत छ मैले एउटा क्रिएट गरेको छु भनेर भनिसकेपछि उसले गुनगुनायो के, अनि गुनगुनाउने बित्तिकै यस्तो टचिङ भयो मलाई होइन, किन मलाई आफ्नो के अरे पास्ट याद आयो कि, किनभने मेरो पनि के अरे लभ थियो होइन, मलाई म 10 क्लासमा पढ्दाखेरि मेरो फर्स्ट लभ थियो होइन, त्यो फर्स्ट लभलाई चाहिँ यसरी सम्झाइदियो होइन, साला अहिले पनि के अरे धकधक हुन थाल्यो क्या, तपाईँले सम्झाइदिनु भयो अझै उल्टै। त्यस कारणले गर्दा म धेरै मिस गर्छु त्यो पहिलो मायालाई चाहिँ।
त्यही कारणले गर्दाखेरि अहिले पहिलो माया कता हुनुहुन्छ?
मेरो अहिले पहिलो माया चाहिँ युएसमा छ।
अहिले
दायाँ बायाँ हुनुहुन्छ, दायाँ बायाँ।
ओहो, अहिले यसो कन्ट्याक्ट जे होस् भइरहेको हुन्छ,
समटाइम के अरे फेसबुकमा कुरा चाहिँ हुन्छ।
यस्तो भाउजूले हेर्नुहुन्छ भनेर अलिकति कम भनिरहेको छ।
ए होइन होइन होइन, भाउजूलाई त त्यो कुराको उयो भएन नि, पहिलो इज पहिलो हो नि त।
पहिलो पहिल्यै जे भए पनि भाउजू भए पनि प्रायोरिटी चाहिँ पहिला दिनुहुन्छ।
100% नि, पहिलो भनेको नि पहिलो हो नि।
जस्तो आफ्नो पहिलो माया भनेको साँच्ची नै भन्नु पर्दाखेरि पहिलो माया नै हुन्छ, जुन तपाईँहरूले आफ्नो यो सबैको जीवनमा मेल खान्छ होइन, सबैको।
हजुर 100% सबैको जीवनमा चाहिँ जस्तो तपाईँको पनि फर्स्ट लभ छ भने पनि कतै न कतै त्यो जुन टिनेजमा भएको कुराहरू हो नि त, त्यति बेला त यति के अरे डिपली लभ हुन्छ नि त होइन।
त्यही कारण
अनि त्यो चिजलाई त तपाईँले अरू जस्तो तपाईँको एक दुईवटा बोयफ्रेन्ड भए पनि जे भए पनि पछि तपाईँले बिहे गरे पनि कतै न कतै तपाईँले एक न एकचोटि चाहिँ त्यो फर्स्ट लभलाई चाहिँ सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अमृतजीको पहिलो लभ एकदमै डिपमा पर्नु भएको थियो कि?
यस्तो अब यो एजमा छौँ हामी होइन, जहाँ चाहिँ अहिले पर्टिकुलरली माया भनेको
तपाईँ त अलि मतलब अलि सानै सानै जस्तो लाग्यो, तपाईँको एज कति भएको छ साँच्ची?
मेरो त 23 भयो भर्खर होइन।
ए 23।
अब अहिलेसम्म माया भनेको यही नै हो भनेरै बुझेको छैन होइन। अब पहिलो माया कुन हो दोस्रो माया कुन हो त थाहा नै भएन।
23 वर्ष भइसक्नु भयो।
भाइ गफ नहान न, तिमी जस्तो चन्टु मान्छेले कति माया गर्यो भन्ने कुरा त अब त्यो त के अरे भविष्यमा थाहा हुन्छ।
उहाँको त कता कता तपाईँसँग त एलिसाजीको पनि नाम जोडिराखेको थियो।
हजुर हजुर।
के छ तपाईँहरूको अफेयर साँच्चीकै यो पहिलो मायामाथिरै थियो कि?
होइन होइन, यस्तो यस्तो अब आफूसँग काम गरिरहेको मान्छे जस्तै अब सुनिललाई पनि मेरो माया हो होइन, यो पनि मेरो माया हो होइन, त्यसै गरी अलिसा पनि मेरो माया हो क्या। आफूसँग काम गरेको मान्छेसँग त अभियसली माया हुन्छ र त काम गर्न सजिलो हुन्छ।
हामीसँगको माया त आफ्नो ठाउँमा छँदैछ, माया अलिकति पहिलो मायाको कुराहरू आइरहँदाखेरि चाहिँ मैले एलिसाजीलाई जोड दिएँ कि कुरा बुझ्नुहोस् न, 23 वर्ष भइसक्नु भयो।
त्यस्तो होइन, त्यस्तो माया चाहिँ होइन होइन, एउटा कनेक्सन हो एज अ को एक्टर होइन, को आर्टिस्ट हामीले काम गर्दा चाहिँ हाम्रो केमिस्ट्री स्क्रिनमा चाहिँ राम्रो देखिरहेको छ होइन, त्यसै कारणले त्यही नै होला माया जस्तो लाग्छ मलाई चाहिँ।
दुवैजना क्युट हुनुहुन्छ, एकदमै दमदार जोडी देखिने भएर पनि दर्शक फ्यानहरूले पनि धेरै रुचाइदिनु भयो। त्यही कारणले गर्दाखेरि तपाईँले पनि यसो
होइन होइन, यस्तै भयो क्या। अब जस्तै हाम्रो फर्स्ट भिडियोबाटै हामीले राम्रो हाइप पाइरहेको थियो नि त, दुईजनाको केमिस्ट्री मन पराइरहेको थियो, अनि सेकेन्ड भिडियो गऱ्यो हामीले सँगै होइन, त्यो पनि अडियन्सहरूले राम्रो रेस्पोन्स दिनुभयो होइन। भनेपछि हाम्रो दुईजनाको केमिस्ट्री मन पराइदिन राख्नु भएको छ भने यसैलाई कन्टिन्यू किन नगर्ने भन्ने कुरामा म कन्टिन्यू भएको हामी चाहिँ।
अरू दायाँ बायाँ त केही पनि छैन,
दायाँ बायाँ छैन, स्ट्रेटै छ सबै कुरा।
सबै स्टेट नै छ।
हजुर।
जस्तो हाँसिरहनु भएको थियो मुसु मुसु सुशीलजी, तपाईँको पहिलो मायाकै कुरा गरौँ न।
ए त्यस्तो पहिलो माया त अब होइन, त्यो सानोतिनो अब बच्चा बेलाको माया हो, नत्र त्यस्तो पहिलो माया त छैन।
बच्चा बेलाको कुरा गर्नुहुन्छ तर तपाईँले ठुलो एकदमै म्याचुरिटीको लभ जस्तै गर्नुभएको छ, तपाईँले यहाँ पनि काट्नु भएको छ भन्न हामीले सुनेको देखेको थियौँ जुन हुन्छ नि, यो चाहिँ के हो?
पहिला ए होइन, यो खास अब यो त्यही त बच्चा बेलाको माया भनेको त्यसैले भनेको मैले खास यो त्यति बेला माया भनेको के हो थाहा हुँदैन नि त।
ओहो, बच्चा बेलाको माया पनि प्यार।
अब जस्तो अब लगभग स्कुल पढ्ने बेला होला, स्कुल हजुर
कति वर्षको उमेरमा गरेको थियो भाइ स्कुल पढ्ने भन्नाले?
त्यो त स्कुल
लगभग लगभग भइसक्यो 8 वर्ष भयो होला।
ए होइन, स्कुल कति क्लासमा? होइन होइन होइन, कुन कति क्लासमा भने कि कति क्लासमा पढ्दाखेरि चाहिँ
कस्तो कति क्लासमा?
यो हात
ए
लभ परेको भने?
काट्दाखेरि कति
हात
होइन होइन, कति त होइन, कति क्लासमा पढ्दाखेरि?
क्लास भयो?
त्यस्तै 8-9 थियो होला सायद।
छ्या, मैले त 10 क्लासमा लभ गरेँ त मभन्दा खतरा रहेछ अरे मान्छे।
एकदमै भनेपछि
मेरो त अहिलेसम्म परेको
होइन
तपाईँभन्दा फरवार्ड दाइ,
छैन।
मैले त 8-10 क्लासमा भनेपछि 8 क्लासमा लभ गर्ने भने चाहिँ आफै बुझ न, त्यो मायालाई कति त्यस कारणले त हात काटेछ भने त्यो मायालाई त बिर्सिन सक्दैन नि, जे गफ हान्यो पनि भन्नु त होइन।
त्यही कारणले गर्दाखेरि बिर्सनै सकिँदैन।
होइन यस्तो होइन, गफ होइन, अब त्यति बेला थाहा हुँदैन, पछि रियलाइज हुँदै जाने हो नि त
पक्कै
तिमीले उसलाई देखेर चाहिँ गफ दिइरहेको छौ है भाइ।
जति।
केही हेर्नु है, अब कुरा यहाँबाट आउँछ, तपाईँ झुट नबोल्नुहोस् है।
हजुर हजुर होइन, म झुट त के बोल्नु होइन, अब त्यति बेला थाहा हुँदैन नि त, बिस्तारै बिस्तारै थाहा हुन्छ नि त, जति ठुलो हुँदै गयो त्यसरी त बुझ्ने हो नि। सानो बेला सबैसँग मिस्टेक हुन्छ नि होइन र? तपाईँसँग पनि मिस्टेक भयो होला, उहाँसँग पनि मिस्टेक भयो होला, उसँग पनि मिस्टेक भयो होला।
होइन, मिस्टेक चाहिँ भएको छैन, मिस्टेक गरेर त माया गरिँदै गरिन्न नि भाइ, हुँदै होइन नि।
हामीसँग चाहिँ भएको छैन। त्यो मिस्टेक नै होइन है।
होइन त्यति बेला होइन खास मनले मन भन्दा नि त्यो खासमा भेटेपछि एउटा एट्र्याक्सन हुन्छ, त्यो एट्र्याक्सन भन्ने अर्को हो।
त्यो त मनले मनलाई चाहेर भएको लभ हो नि होइन,
जब मान्छेसँग बस्दै गयो चिन्दै गयो अनि लभ पर्छ। मेरो खास एट्र्याक्सन थियो, एट्र्याक्सन
अट्र्याक्सन त्यो मात्रै भयो।
अट्र्याक्सनले गर्दाखेरि हातै काट्नुपर्ने अट्र्याक्सन भइदियो।
उसलाई एट्र्याक्ट गर्नलाई काट्नु परेन।
ओहो, कतिको सक्सेस चाहिँ कतिको हुनुभयो तपाईँ?
वा
हजुर
सक्सेस चाहिँ कतिको हुनुभयो?
सक्सेस भन्दा नि त्यो त्यतिकै त्यतिकैमा सेलायो कुरा।
अह, तपाईँ
हात काटेर पीडा खाएर पनि सेलायो भने भाइ, भने
सिलायो
अब यस्तै जिन्दगीभर पीडै पीडा छ, अब के भन्नु।
म त्यति भएको भए त म चाहिँ छोड्थेन होला।
होइन, त्यति भएर पनि तपाईँको सक्सेस नहुनु भनेको यो धेरै दुःख लाग्दो कुरा हो।
होइन मेरो लाइफै दुःख लाग्दो छ।
यतिखेर हामी अलिकति दुःखमै भयौँ कि तपाईँको कुराले यति रमाइलो भइरहेको थियो।
मौन धारण गर्ने कि
त्यतिसम्म पनि नगरिहालौँ। समग्रमा साइड टू कति राम्रो चलचित्र छ भन्ने कुरा हाम्रो दर्शक श्रोताले थाहा पाइ पनि सक्नु भएको छ होइन? अहिले प्रत्यक्ष भेट्दाखेरि यति रमाइलो हुनुहुन्छ, झन् एउटा मुभीमा एउटा आउँदाखेरि झन् कति रमाइलो छ होला होइन? त्यो कुराहरू अब कल्पनै गर्न नसकौँ। असार 30 गते पर्खनुहोस्, हामी हेर्न सक्छौँ। जस्तो प्रिमियर सो त तपाईँले गरिसक्नु भएको छ जापानमा, तपाईँ अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ, कहाँ कहाँ गर्नुभयो तपाईँहरूले?
हजुर, हामीले हङकङ जापानमा गऱ्यौँ। अब जुलाई 1मा चाहिँ अस्ट्रेलियामा सिडनीमा हुँदैछ र सिडनी वासीहरूलाई पनि भन्न चाहन्छु कि जुलाई 1मा सिडनीमा हुँदैछ, तपाईँहरूले गएर हेरिदिनु होला भन्न चाहन्छु। फिल्म भनेको इन्टरटेनमेन्टको लागि बनेको हो र इन्टरटेनमेन्ट दिन्छ, मैले बारम्बार भनिराखेको कुरा हो। र अर्को कुरो अकबरी सुनलाई कसी लगाउनु पर्दैन भन्ने हो होइन।
आहा, भनेपछि यो इन्टरटेनमेन्ट बेसकै एकदमै
त्यस कारणले गर्दा चाहिँ हो इन्टरटेनमेन्ट बेसको मुभी हो र इन्टरटेनमेन्ट फुल दिन्छ होइन। त्यस कारणले गर्दा सुनलाई भनौँ न रेल सुनलाई चाहिँ कसी लगाउनु पर्दैन, पित्तल लगाउनु पर्छ होइन। त्यस कारणले
यो इन्टरटेनमेन्टकै बेसको कुराहरू गर्दाखेरि यो 5 चोटि तपाईँ भन्नुहोस् न, sir sir sir, entertainment entertainment
के चाहिँ entertainment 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 असार 30 गते।
एकदमै। जस्तो नायिकाहरू कता कता हुनुहुन्छ, आज हामी माझ हुनुहुन्न, दर्शक श्रोताले पनि मिस गरिरहनु भएको छ होइन?
एकजना चाहिँ हाम्रो अस्ट्रेलिया हुनुहुन्छ होइन, एकजना चाहिँ अब
नामसहित भनिदिनुहोस् न अझै।
रुबिना श्रेष्ठ होइन,
जुलाईमा रुबिना उतै
रुबिना जुलाईमा फर्स्टमा चाहिँ अस्ट्रेलियामा सिडनीमा त्यो प्रिमियर सोमा चाहिँ जाँदैछ होइन।
प्रिमियरमा आउँछ।
र त्यसपछि चाहिँ अब हाम्रो सेकेन्ड सोमा चाहिँ के अरे मेबी हाम्रो टिम पनि जान्छ होला। अब दुईजना मध्ये अब को हुन्छ होइन, सब अमृत नै हुन्छ होला। ऊ चाहिँ के जापान पुगेर आइसक्यो प्रिमियरमा होइन, अब मेबी अमृत जान्छ होला प्रिमियरमा होइन। र फिल्मको फिडब्याक पनि राम्रै छ होइन, त्यस्तो नराम्रो फिडब्याकहरू कसैबाट पनि आएको छैन होइन। र होप गरौँ के अरे अब चल्छ भनेर, म तर अब सक्सेसको पछाडि दौडिने मान्छे होइन होइन। त्यस कारणले गर्दा कहिले बिजनेसमा अप पनि हुन्छ, कहिले डाउन पनि हुन्छ होइन।
डाउन पनि हुन्छ।
म त्यो दुइटै कुरालाई स्वीकार्छु, किनभने स्वीकार्नै पर्छ, रियालिटीलाई त जहिले पनि स्वीकार्नुपर्छ होइन। त्यो कुराको पछाडि म दौडेको छैन। र
समग्रमा एउटा क्वेसन सोध्न चाहेँ मैले, यो चलचित्र भनिहाल्नुभयो, यहाँभन्दा अघिका चलचित्रहरू एकदमै सुपर डुपर हिट भइसकेका छन्, सायद त्यो एउटा सक्सेस हुनुमा कतिको आशावादी हुनुहुन्छ?
हजुर यस्तो हो के अरे म कुनै पनि चिजमा आशावादी चाहिँ कहिले पनि हुँदैन। म जुन चिज देख्यो त्यो चिजमा ठ्याक्कै गर्ने मान्छे हो होइन। आशावादी म गर्दिनँ। मेरो कर्म के हो र मेरो दायित्व के हो, म आफ्नो त्यो दायित्वलाई वहन गर्ने हो होइन। र दोस्रो कुरो चाहिँ तपाईँको साइड टु, किनभने नेपालको कन्टेन्टमा कुरा गर्नु पऱ्यो भने चाहिँ फिल्मको कुन फिल्म हिट हुन्छ कुन फिल्म फ्लप हुन्छ भन्ने कुराहरू त्यसको के लेखाजोखा गर्न सकिन्न, ग्यारेन्टी हुँदैन।
ग्यारेन्टी हुँदैन।
र फिल्म हिट हुन्छ फ्लप हुन्छ भन्ने भगवान्लाई त थाहा हुन्न, म मानिस प्राणीलाई त के थाहा होला होइन। त्यस कारणले गर्दा म त्यस्तो आशावादी केही पनि छैन। मेरो कर्तव्य के हो म त्यति मात्रै जान्दछु र बाँकी कुराहरू मैले फिल्म बनाएर दर्शकहरूको माझमा रिलिज गर्ने हो। दर्शकले त्यो चिजलाई कहिले के अरे मन पराइदिनुहुन्छ, कहिले मन नपराइदिनुहुन्छ। कमी कमजोरी त हरेक चिजमा हुन्छ, किनभने हामी त्यस्तो के अरे टेक्नोलोजी त्यस्तो हाई उसमा पनि पुगेका छैनौँ। बजार पनि सानो छ, लिमिटेसन के अरे भन्दा माथि गएर पनि हामीले उ गर्नु पर्दैन, एकदम लिमिटेसनमा बस्नुपर्ने हुन्छ। त्यस कारणले कमी कमजोरीहरू 100% छ, तर इन्टरटेनमेन्टको रूपमा जानुभयो भने सबै कुराहरू पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कर्ममा विश्वास गर्ने, कर्म गर्ने,
हजुर, कर्ममा विश्वास गर्ने, कर्म गर्ने।
फल दर्शक श्रोताले दिनै हाल्नुहुन्छ।
हजुर।
आज हामी लाइक नेपाल.कमको अनलाइन टिममा छौँ। रमाइलो बसाइ साइटको प्रमोसनको लागि बसाइ थियो, यो एकदमै राम्रो भयो। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ मैले सबैलाई एक एक शब्दमा?
नमस्ते भन्न चाहन्छु जति पनि लाइक नेपाल हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ। र असार 30 मा साइड 2 आउँदैछ र तपाईँहरूको नजिकको सिनेमाघरमा रिलिज हुँदैछ। एकचोटि गएर जसरी तपाईँले तिनवटा चलचित्रलाई मेरो सपोर्ट गरिदिनु भयो टुरिस्ट फिल्मको लागि, त्यसै गरी यो चलचित्रलाई पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
अमृतजी, केही भन्नु छ?
नमस्कार। लास्टमा चाहिँ कि जाँदा जाँदै के भन्न चाहन्छु भने यही असार 30 गते साइड 2 हाम्रो फिल्म रिलिज हुन गइरहेको छ नेपाल अधिराज्यभरि। सबै होल टिमको एउटा सबैको आफ्नो मेहनतले गर्दा एउटा हामी सानो मुभी बनाउन सफल भएको छौँ होइन, जुन चाहिँ रिलिज हुन गइरहेको छ। आशा गर्छु तपाईँहरूले असार 30 गते हलसम्मै गएर मुभी हेरिदिनु हुनेछ।
कति सानो मुभी, सानै मुभी हो?
सानै मुभी हो होइन, ठुलो मुभी त अब दर्शकले बनाउने हो नि त।
आहा आहा, पक्कै पनि। सुशीलजी,
नमस्ते। साइड टूको बारे त उहाँहरूले सबै भन्नु भइसक्यो। सो यही असार 30 गते Sai 2 all over Nepal release हुँदैछ। सो I hope हजुरहरूले जसरी माया सपोर्ट गर्दै आउनु भइरहेको थियो त्यसरी नै आउने दिनहरूमा पनि गरिदिनु हुनेछ र असार 30 गते साइड 2 हेर्न नभुल्नु होला। नमस्ते।
1 2 3 असार 2 rocks.
Rocks like Nepal.com।
Thank you so much तपाईँको अमूल्य
Thank you so much.
हस्, thank you.
तपाईँलाई
समयको लागि।
Thank you.
पनि धेरै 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 धन्यवाद।
Likenepal.com, leading the Nepalese entertainment.